उज्यालोको ७ बजे ७ खबरमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार काठमाडौँको गोङ्गबुमा भएको घटनाको गम्भीर छानबिन गर्न सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। बुधबार आफ्नै कार्यालय सिंहदरबारमा बोलाएर उहाँले घटनाको गहिरो गरी छानबिन गरी अन्यायमा परेका सबैले समुचित न्याय पाउने गरी कारबाही गर्न निर्देशन दिनुभएको हो। यसैबीच मोबाइल पसलमा लुटपाट गर्ने मध्ये 9 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँको माइतीघरमा 48 दिनदेखि धरना दिँदै आएका महिला अधिकार कर्मीहरूले तत्कालका लागि आन्दोलन स्थगित गरेका छन्। बाँकीकी निर्मला कुर्मीका लागि न्यायको माग गर्दै आन्दोलन गर्दै आएका उनीहरूले बुधबारदेखि आन्दोलन स्थगित गरेका हुन्। मंगलबार सरकारसँग 3 बुँदे सहमति भएपछि आन्दोलन स्थगित गरिएको महिला अधिकार कर्मी रुबी खानले बताउनुभयो। लघुवित्त वित्तीय संस्थाहरूले ग्राहकबाट सेवा शुल्क बापत अतिरिक्त रूपमा लिएको 1 अर्ब 60 करोड रुपियाँ एक हप्ताभित्र सम्बन्धित ग्राहकलाई फिर्ता दिने सहमति भएको छ। लघुवित्तहरूले वार्षिक 1.5% भन्दा बढी सेवा शुल्क नलिने सहमति पनि भएको छ। यसैगरी एउटा ग्राहकले एउटा भन्दा बढी लघुवित्त संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन मिलाउने सहमति पनि भएको छ। शेयर बजार आज बुधबार पनि घटेको छ। हिजो मंगलबार 16 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 13.90 अङ्कले घटेर 2091.5 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। बजारसँगै कारोबार रकम पनि घटेको छ। नक्कली सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स बनाउने काममा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यकामा केही व्यक्तिहरूले लिखत कृत्य गरी नक्कली स्मार्ट लाइसेन्स बनाउने गरेको गोप्य सूचनाको आधारमा प्रहरीले पोखरा घर भई अहिले ललितपुरको नकीपोट बस्ने कञ्चन गुरुङसहित 3 जनालाई पक्राउ गरेको हो। अबको 2 महिनामा छिमेकी देश भारत विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश हुने प्रक्षेपण गरिएको छ। 2 महिनामा भारतको जनसङ्ख्या 1 अर्ब 40 करोड भन्दा बढी हुने अनुमान गरिएको छ। भारतमा सन् 2021मा जनगणना हुनुपर्ने भए पनि कोरोना महामारीका कारण रोकिएको थियो। र नेपाल T20 cricket लिगमा भएको स्पट फिक्सिङमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान पूरा गरेको छ। सीआईबीका अनुसार स्पट फिक्सिङमा 12 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूलाई राष्ट्रिय खेलकुद विकास ऐन अनुसार 3 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना माग गरिएको छ।